जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
ओके, हस्।
कसरी चिन्नुहुन्छ?
यो मिररमा देखिएको म आफै वीरबहादुर बुढाथोकी नवीन हो। म एउटा गाउँदेखि आएको, समाजसेवा गर्दै र व्यवसायमा अहिले व्यवसाय गरिराखेको छु र व्यवसाय सँगसँगै अरूलाईसम्म रोजगारी दिन सफल भएको छु म, समाजसेवी प्लस व्यवसायीको रूपमा।
समाजसेवी र व्यवसाय भनिहाल्नुभयो होइन?
हजुर,
समाजसेवा के के गर्नुभएको छ त्यहाँबाट जाउँ न।
समाजसेवा मैले एउटा कुनै पार्टीसँग निकटसँग आबद्ध भएर काम गर्छु र म चाहिँ एउटा पार्टीसँग निकट भएर समाजसेवा गरिरहेको छु। मैले आफ्नो गाउँहरूमा, आफ्नो गाउँपालिकामा बजेटहरू हाल्नेदेखि लिएर केही समस्या परेको सल्यानबाट काठमाडौँ विभिन्न पेसा व्यवसायमा चाहिँ अँगालेर बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई, वैदेशिक रोजगारीमा अप्ठ्यारो पर्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ म्यान पावरले ठगेका, दलालहरूले ठगेकाहरूलाई चाहिँ सहयोग गर्दै, हेल्प गर्दै, काठमाडौँमा अलपत्र परेको बेला आर्थिक, नैतिक, भौतिक सहयोग गर्दै, त्यसपछि एउटा अप्ठ्यारो परेकोहरूलाई चाहिँ हेल्प गरेर हस्पिटलमा बेडहरू नपाउँदाखेरि हामीले बेडसम्म मिलाउने कामदेखि लिएर हरेक कुराले चाहिँ यो तरिकाले चाहिँ सहयोग गर्दै आइरहेका छौँ हामी चाहिँ।
तपाईँलाई बढीले रात्रिकालीन व्यवसायी भनेर चिन्छन् होइन?
हजुर हजुर हजुर
रात्रिकालीन व्यवसाय गर्दै गर्दाखेरि तपाईँले लागेको कुरा, यतिन्जेलसम्म गर्दै गर्दाखेरि तपाईँ मनमा लागेको कुरा के के हो?
हजुर, ठिकै छ। अब हामीले रात्रिकालीन व्यवसाय गर्दै गर्दाखेरि चाहिँ रात्रिकालीन व्यवसाय भन्न बित्तिकै समाजको हेर्ने दृष्टिकोण अलिकति नेगेटिभ छ। त्यो नेगेटिभ सेन्सले हेर्नु पर्दैन भन्ने मलाई लाग्छ। किनभने रात्रिकालीन व्यवसायमा अथवा दोहोरी होस्, डान्स होस्, क्लब होस्, इन्टरनेसनलतिर बाहिर विदेशतिर चाहिँ क्लब भन्न बित्तिकै थुप्रैलाई रोजगारी दिने व्यक्ति र उसलाई चाहिँ राज्यले अलगै सम्मान गर्छ। उसले रोजगार दिया हुन्छ, उसले चाहिँ सरकारलाई कर पनि तिरिरहेको हुन्छ र कर तिर्ने व्यक्तिलाई राज्यले सम्मान गर्छ। तर यहाँ भनेको चाहिँ अलि नेगेटिभ दृष्टिकोणले हेर्छन्। तर हामीले सरकारलाई कर तिरेर, निश्चित कर तिरेर व्यवसाय गरेर पनि फेरि अरूलाई अरूको हात मुख जोड्ने वातावरण पनि हामीले सिर्जना गरेका छौँ। र तैपनि समाजको हेर्ने दृष्टिकोण नेगेटिभ हल्का देखिन्छ। र यहाँ यो रात्रिकालीन व्यवसायमा काम गर्ने भाइ बहिनीहरूलाई चाहिँ मैले निर्धक्क साथ आफूले आफ्नो काम खुलेर भन्नुहोस्, त्यहाँ गलत गर्नु छैन, हामीले कुनै देह व्यापार गर्नु छैन, कुनै नराम्रो काम गर्नु छैन, आफ्नो काम गरी खानालाई डराउनुहुन्न। रात्रिकालीन व्यवसायमै काम गर्छु भन्दा, नाइट लाइफमै काम गर्छु भन्दा त्यो हच्किचाउनु पर्ने कुरा छैन। ताकि हामीले पनि आफूले चाहिँ आफ्नो कला प्रदर्शन गरेर, गायकले गाना गाएर, डान्सरले डान्स गरेर, आफ्नो चाहिँ कला चाहिँ प्रस्तुत गरेर खाने र चाहिँ आफूले हातमुख जोड्ने तलब लिने हो। त्यसै तलबबाट चाहिँ आफ्नो बालबच्चा हुनेको बालबच्चाको चाहिँ पढाइ लेखाइ खर्च, आमा बुवाको भने आमा बुवाको रोजीरोटी, विवाह नगरेकाहरूले आफ्नै चाहिँ पकेट मनीदेखि लिएर कोठा भाडा तिर्ने, काठमाडौँमा महँगी छ, कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो। यो चाहिँ रोजीरोटी हामीले चाहिँ उपलब्ध गराएका छौँ व्यवसायीले। र यसमा काम गर्ने भाइ बहिनीहरूले पनि चाहिँ निर्धक्क साथ काम गर्दा हुन्छ, लजाउनु पर्ने लुकाउनु पर्ने कुरा छैन। ताकि यो पनि एउटा कला नै हो, एउटा कलाकारिताभित्र नै पर्छ। अब दोहोरी व्यवसायमा कलाकार नै हुन्छन्, डान्सरमा पनि, डान्समा पनि अन्तर्राष्ट्रिय स्तरमै चल्ने हो डान्स प्रतियोगिता, डान्सर भाइ बहिनी हुन्छन्। क्लबिङमा पनि त्यो डान्स सम्बन्धी नै, इन्टरटेनमेन्ट सम्बन्धी नै हुन्छ। त्यसो भए हुनाले चाहिँ त्यो रूपले चाहिँ मैले हेरिरहेको छु। चाहिँ निर्धक्क भएर काम गर्ने र निर्धक्क भएर चाहिँ आफ्नो पेसा व्यवसाय भन्दा हुन्छ भन्ने लाग्छ मलाई, नडराएर नलजाएर।
तपाईँले भोगेको रात्रिकालीन व्यवसायको समस्या के हो?
रात्रिकालीन व्यवसायमा हामीलाई चाहिँ के छ भन्नुहुन्छ भने यो अहिले आर्थिक मन्दी चलिरहेछ। यो हामीलाई कोरोना आउनुभन्दा अगाडि, भैँचालो आउनुभन्दा अगाडि अलि राम्रो थियो व्यवसाय। त्यति बेला हामीले थुप्रैलाई अहिले जतिलाई रोजगार दिइरहेको छौँ त्योभन्दा बढीलाई रोजगार दिन सक्थ्यौँ। र अहिले अलिक कम चल्या हुनाले आर्थिक मन्दीको बेला पनि हामीले चलाइरहेछौँ र रोजगार प्रदान गरिरहेछौँ। हामीले जब रोजगार प्रदान गरिरहेछौँ भने अलिकति हामीलाई राज्यबाट अलिकति विभेदपूर्ण चाहिँ भयो कि भन्ने, विभेद गरिरहेछ कि राज्यले भन्ने हामीलाई अनुभूति भइरहेछ। किनभने हामीले व्यवसाय कर तिर्छौँ, घर बहाल कर तिर्छौँ, अन्तशुल्क तिर्छौँ र त्यति मात्रै नभएर चाहिँ फेरि उसले के लिइरहेछ भने अहिले सरकारले प्रदेशले के नियम लगाइरहेछ भने मनोरञ्जन कर भनेर लिन्छ फेरि अलगै। हामीले यो सम्पूर्ण कर तिर्दा तिर्दै फेरि मनोरञ्जन कर अलगै लिइरहेछ। यो किन लिइरहेछ भन्दाखेरि प्रदेशको नियम प्रदेशलाई पाल्नलाई भन्छ। प्रदेशलाई पाल्नलाई प्रदेश 7 प्रदेश बनाइसकेपछि नेपाल सरकारको दायित्व पनि होला त्यहाँ बजेट पठाउने यो गर्ने। हामी व्यवसायबाट असुल उपर गर्नुपर्छ भन्ने छैन। त्यसो भए हुनाले विभिन्न किसिमको करको झमेलामा छौँ र हामी प्लस एक्स्ट्रा फेरि मनोरञ्जन कर भनेर चाहिँ लिइरहेछ। यो चाहिँ लिनु हुँदैन थियो। एउटा यतापट्टिको समस्या छ भने एउटा चाहिँ हामीले चाहिँ अलि यो कोरोनाको बेला साह्रै गाह्रो थियो, 11-12 बजी नै बन्द गर्न आउँथ्यो पुलिस। त्यसपछि हामी व्यवसायी सङ्घ डेलिगेसन लिएर चाहिँ सिडिओ कार्यालय गयौँ। सिडिओ कार्यालय सिडिओ साहब तिनटै भ्यालीका एसपी साहबहरू बसेर, एसएसपी साहबहरू बसेर हामीले एउटा चाहिँ मापदण्ड बनायौँ। डान्स तोरीलाई 2 बजीसम्म, दरबार मार्ग र ठमेल चाहिँ हाम्रो पर्यटकीय स्थल हो। पर्यटक देशैभरिका संसारभरिकै पर्यटक आएर चाहिँ राति पनि अलमल नपरुन् र उनीहरूलाई सुविधा होस्, खान बस्नको चाहिँ अप्ठ्यारो नपरोस् भनेर चाहिँ 24 आवर पछि बनाइयो। पहिला त अलिकति कमै थियो हामीलाई समय, पछि 24 आवर बनाइयो र डान्स बार र दोहोरीलाई 2 बजीसम्म, ठमेल र दरबार मार्ग बाहेक कोटेश्वर चाबेल बसमारतिर क्लबलाई चाहिँ 4 बजीसम्म छ। 4 बज्न पाउँदैन, पाहुन्न, पुलिस बन्द गरै भन्दै आउँछ डन्डी ल्याएर लखेट्न। त्यसै गरेर चाहिँ छुट्टै चाहिँ राज्यले ल व्यवसाय गर भनेर हामीलाई रक्सीको लाइसेन्स दिन्छ होइन, फेरि चाहिँ किन खाइस् भनेर बाटोमा चेक गरिदिन्छ, मापसेले मापसे चेक गरिदिन्छ, लाइसेन्स पनि दिने, फेरि किन खाइस् भन्छ। लाइसेन्स दिनु भनेको बेच भनेको हो, हामीले बेच्छौँ, फेरि बाटैमा रेस्टुरेन्ट अगाडि नै बसेर मापसे चेक गरेर किन खाइस् भनेर कारवाही गर्छ।
हजुर,
त्यसो भए हुनाले हामीलाई एकदमै अप्ठ्यारो भइरहेछ।
मापसे चेक त अब बाइकवालालाई गर्ने हो, त्यो सर्वसाधारणलाई बाटोमा हिँड्नेलाई त गर्दैन। त्यो त बाइक त फेरि मापसे गरेर बाइक चलायो भने त त्यो त दुर्घटना हुनसक्छ नि त त्यसमा।
ठिक छ, त्यो पनि राम्रो हो, एउटा पोजिटिभ नै हो, मापसे गरेर चलाउन हुन्न। तर चाहिँ एउटा लिमिट राखिदियो भने, एउटा लिमिट यति पर्सेन्ट अल्कोहलसम्म ड्राइभरले अथवा युज गर्न मिल्ने, यति योभन्दा ओभर ड्रङ्कलाई चाहिँ चलाउन नदिने हुनुपर्थ्यो जस्तो लाग्छ मलाई एउटा कुरो। अर्को कुरो ल ठिक छ, त्यसरी चाहिँ हामी एउटा के छौँ भन्दाखेरि हामीले एउटा मैले चाहिँ 50-60 जनालाई रोजगार दिएको छु। म आफै त्यसैमा रोजगारदाता भएर आफ्नो आफ्नो रोजीरोटी पनि त्यसैबाट कमाउने र स्टाफहरूलाई पनि मैले 50-60 जनालाई रोजगार दिएको छु। तर हामीले रोजगार दिने व्यक्तिलाई त राज्यले अलगै सम्मान गर्नुपर्थ्यो, तर हामीलाई चाहिँ प्रशासन आएर छिटै बन्द गर्न, नत्र साउ उठाउँछु, नत्र यो गर्छु, लिएर थुन्छु भनेर अलिकति चाहिँ प्रशासनले पनि टाइट गर्ने। तर अनि चाहिँ यता करतिर पनि हरेक चाहिँ व्यवसाय कर, आय कर, त्यसै अन्तशुल्क लिँदा लिँदै फेरि मनोरञ्जन कर भनेर यसपटकदेखि चालु गर्यो, तर गएको 75 सालदेखि अहिलेसम्म तिर्ने बनायो क्या। फेरि अहिले चालु गरे त अहिलेदेखि नै हामीलाई ट्याक्स लगाउनु पर्थ्यो नि, मनोरञ्जन कर, मनोरञ्जन ट्याक्स भनेर अहिलेदेखिकै लगाए त हामी सहन सक्थ्यौँ।
ए त्यो
तर 75 सालदेखिको अहिलेसम्म तिर्नुपर्छ।
75 सालदेखिको तिर्नुपर्ने।
75 सालदेखि रेस्टुरेन्ट चालु गरेका साथीहरूले, अगाडिदेखि चालु गरेका साथीहरूले 75 सालदेखि तिर्नु पर्यो। अहिले चाहिँ दर्ता गरेका छ भने अहिलेकै तिर्नुपर्छ। अहिले दर्ता गर्नेहरूले चाहिँ 75 सालदेखि चलाउने साथीहरूले चाहिँ अहिले नियमले पनि 75 सालदेखिकै तिर्नु पर्यो कि। अलिकति यहाँ चाहिँ हामीलाई चाहिँ अलिक बढी ट्याक्स लिएर अवस्था देखिन्छ।
त्यो बाहेक अरू समस्या खासै छैन।
समस्या छ नि हजुर, हामी राति राति नसुतेर सबैजना दिनभरिको थकाइ मेट्न रात प्रकृतिले नै रात र दिन दिएको छ। आधा समय रेस्ट गर्ने, आधा समय चाहिँ वर्क गर्ने, काम गर्ने।
काम गर्ने।
त्यो रेस्ट गर्ने समयमा हामी नसुतेर पाहुनाहरूको सन्तुष्टिको निम्ति, पाहुनाहरूको चाहिँ मनोरञ्जनको निम्ति, इन्टरटेनमेन्टको निम्ति हामी रातभरि चाहिँ नसुतेर हामी खुल्ला गरेर उहाँहरूको निम्ति बस्नुपर्छ। त्यो पनि एउटा खाले चाहिँ हुनै हो। त्यसो भए हुनाले चाहिँ छ। यस्तै यस्तै समस्याहरू छ र अलिकति कहिलेकाहीँ म बिल तिर्दिनँ के गर्छस् भनेर पहिला पहिला कुण्डले मुण्डलेहरू आउँथे, उ गर्थे, यत्र यत्र पाखुरा गरेकाहरू। तर अहिले त्यो चाहिँ अलिकति यो धेरैजसो अलि टोले गुन्डाहरू चाहिँ इन्काउन्टर पुलिसले गरेदेखि हल्का त्यो समस्या चाहिँ हटेको छ। तैपनि शान्तिनु लफडाहरू झमेलाहरू त आइरहेको छ यो रात्रिकालीन व्यवसायमा, तर हामी झमेला चाहिँ सम्हालेर सल्भ गरेर बसिरहेछौँ, गरिरहेछौँ।
अहिले पनि सुनिन्छ ठमेलतिर अब क्लबतिर बारतिर झगडा गर्ने त्यस्तो दुःख दिने तपाईँले जोडिहाल्नुभयो, दुःख दिने त अझै पनि छ भन्ने छ नि।
कुनै कुनै बेला त्यस्तो समूहहरूको नाम लिँदै त आउँछन्, तर त्यहाँ फलानाले गएर खा भनेको त छैन होला, उसलाई नै यहाँ ल्याएर आऊ न त भनेर हामी पनि अब 15 वर्ष भइसक्यो। व्यवसायी सङ्घकै म पनि सल्लाहकार हो, रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घको सल्लाहकार हो। अनि 15 वर्ष पनि यही व्यवसायमा लागेको भइसक्यो। एउटा रिटायर लाइफ, जागिर खाएको भए रिटायर लाइफ हुन्थ्यो, 15-16 वर्ष भइसक्यो भने। अनि कसले भनेको त्यो फलानाले खा भनेर गएर खा पैसा नतिर भनेको छ भनेर चाहिँ हामीले चाहिँ भनेर ट्याकल गर्दा हामी पनि चाहिँ त्यस्तै परे। अब उसलाई चाहिँ अफिसमा लिएर कुरा गर्दा लास्टमा चाहिँ आफ्नै उनीहरूको नाम बेचेर खाना खोज्न आउने त आउँछन्, तर चाहिँ हामी दिँदैनौँ। अब गेस्ट हो भोलि पनि आओस् भन्ने नाताले चाहिँ हामीले चाहिँ उचित डिस्काउन्ट दिएर त्यो गर्छौँ। अहिले खासै दुःख दिने त्यति आउँदैन, योभन्दा पहिला चाहिँ त्यो समस्या थियो अलि।
पुलिसले कतिको दुःख दिन्छ?
पुलिसले भन्यो नि हजुर, अब हामीले हाम्रो व्यवसायमा के हुन्छ भन्दा हाम्रो व्यवसायमा चाहिँ अलिकति कलाकार लेडिजहरू पनि हुन्छन् रात्रिकालीन व्यवसायमा। लेडिजहरू देखेपछि मख परेर बसेर छेउमा खाउँ भन्छ, खुवाउँछ, आफू खान्छ, हाम्रो स्टाफहरूलाई खुवाउँछन् गेस्टहरूले पनि, ग्राहकहरूले। अनि बिल तिर्दाखेरि चाहिँ तिर्न नमान्ने, कहिलेकाहीँ पुलिसमा कम्प्लेन गर्ने, कहिले 100मा कम्प्लेन गर्ने, कहिले तिर्दिनँ भन्ने, टेबल थुर्ने हान्ने गर्छन् ग्राहकहरूले। त्यही सिलसिलामा साउलाई पनि लिएर उठाउन खोज्छन् पुलिसहरूले पनि, साउलाई लिन्छ, उसलाई पनि लैजान्छ। अब पैसा नतिर्ने ऊ, टेबल हान्ने उसले, हाम्रो स्टाफलाई खुवाउने ऊ, गेस्टहरूले, अनि उसको कुरा मात्रै सुनेर हामीलाईसम्म साउलाईसम्म दुःख दिने नियत चाहिँ हुन्छ कहिलेकाहीँ पुलिसबाट। तर चाहिँ कुरो बुझायो भने चाहिँ त्यति साह्रै त दुःख पाइँदैन। तर चाहिँ अलिकति त्यो नजरले हेर्ने, तैँले चाहिँ बढी बिल उठाइस्, के गरिस्, ठगिस् कि भन्ने नजरले चाहिँ अलिकति पुलिसले पनि हेर्छ। तर वास्तवमा हामीले ठगेका हुँदैनौँ। सुरुमा हामीले मेनु देखाएर, मेनु दिएर त्यो मेनु अनुसारको, लिस्ट अनुसारको, रेट अनुसारको उसलाई चित्त बुझ्छ बुझ्दैन, त्यसपछि मात्रै अर्डर गर्ने उसले। यो भावनाले हामीले ठगेका चाहिँ हुँदैनौँ, खास ठग्दैनौँ।
नेपालको नेपाली समाज संस्कृति क्लब, यो क्लब डान्स बार दोहोरी साँझभन्दा अलिकति फरक अभ्यास हुँदै आयो कि पहिलादेखि नै। हाम्रोमा यहाँ छुट्टै खालको यस्तो जानु हुँदैन, अहिले पनि छोरीचेली यस्तो क्लबतिर डान्स बारतिर दोहोरी साँझतिर जानु हुँदैन, अझ छोरालाई पनि जानु हुँदैन भन्छन्। यस्तो परिस्थिति छ, यस्तो समाज छ हाम्रो होइन। यो अवस्थामा तपाईँले क्लब खोलेर चाहिँ व्यवसाय गरिरहनु भएको छ, यो कसरी सम्भव भयो? समाज एकातिर छ हाम्रो अझै पनि, अहिले त अब धेरै परिवर्तन भए पनि अहिले पनि नेपाली अब गाउँ पाखातिर गाउँघरतिर त अझै पनि काठमाडौँमा कतिपयहरूले त क्लब जानु हुँदैन भन्ने त आम मानिसमा छ नि त, जनमानसमा होइन।
हो। अब सुरुमा मैले सोर्समा दोहोरी साँझ खोलेँ चाबेलमा, र यो दोहोरी साँझ भनेको चाहिँ नेपालमा रहेको कुना कन्दरामा रहेको छरिएर रहेको लोक संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले खोलिएको हो। नितान्त एउटा चाहिँ कलाको जगेर्ना गर्ने उद्देश्यले एउटा दूर दराजसम्म रहेका कलाकारहरूलाई पनि ल्याएर चाहिँ दोहोरी साँझ मार्फत प्रस्फुटन भएर कलाकार थुप्रै बनेका साथीहरू पनि छन् र लाइभ दोहोरी गाउँदै कलाकारितामा अगाडि आउनुभएका साथीहरू भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यसमा एउटा लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले एउटा चाहिँ अब रोजगार सिर्जना, आफू पनि रोजगारी हुनलाई पनि त्यसरी खोलियो। त्यही सिलसिलामा दोहोरी खोलिसकेपछि अहिले मैले क्लब ठमेलमा ओसिस क्लब ठमेल भन्ने चाहिँ ओसिस क्लब खोलेको छु नर्सिङ चोकनेर। यो क्लबिङ भनेको, क्लब भनेको यो संसारभरि नै छ, विश्वमै क्लबहरू छन् र हामीले चाहिँ दिनभरिको थकाइ मार्नलाई अथवा दिनभरिको हेडेक चाहिँ बिसाउनलाई, एउटा दुःख पीडा बिसाउनलाई चाहिँ चौतारी भने जस्तै दोहोरी साँझहरू, क्लबिङहरू पनि हो। यसलाई चाहिँ नेगेटिभ रूपले मात्रै नलैजाउँ। विभिन्न किसिमको चाहिँ अब यहाँका कलाकारहरू, ऱ्यापरहरू, गायकहरू पनि आउँछन् क्लबमा पनि। हामी आजै मात्रै भोलि हाम्रो 31 गते आज मात्रै पनि हाम्रो इभेन्ट छ एउटा, त्यसमा हामीले एउटा इन्डियाबाट एउटा दाङको यहीँको चाहिँ हाम्रो यङ एबहरू, वेबहरू, यो गायकहरूलाई हामीले बोलाएको छौँ। र अहिले यङ पिँढी पनि फेरि चाहिँ अलिकति ऱ्याप सुन्नमा अलि दखल राख्छन्, यङ पिँढीहरू अलिक बढी चाहिँ उत्साहित हुन्छन्। त्यसो हुनाले हरेक किसिमको चाहिँ दोहोरी भनेको धेरैजसो गाउँबाट आएकाहरूलाई अलिकति अडल्टहरू आउनुहुन्छ भने यङ पिँढीहरू चाहिँ अहिले फेरि क्लबिङ आउने सिस्टम छ र हामीले त्यही किसिमको कलाकारहरू चाहिँ ऱ्यापरहरूलाई ल्याएर प्रोग्राम गर्छौँ। र यहाँ पनि एउटा चाहिँ संस्कृति नै हो, एउटा ऱ्याप भए पनि र लोक नभए पनि एउटा ऱ्याप, एउटा गाना एउटा संस्कृति नै हो, त्यो पनि एउटा कला नै हो। कला क्षेत्रलाई नै हामीले जगेर्ना गरेका छ। पश्चिमेली संस्कृति होस् या चाहिँ हाम्रो लोक संस्कृति होस्, हामीले त्यो एउटा संस्कृतिलाई नै जगेर्ना गर्ने उद्देश्यले प्लस चाहिँ रोजगार सिर्जना गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ क्लब खोलेका छौँ। र अहिलेको यङ पिँढीहरू दोहोरी गजलभन्दा क्लबमा बढी आउने गर्नुहुन्छ उहाँहरू चाहिँ।
क्लबबाट अब यो रात्रिकालीन व्यवसायबाट कमाई आम्दानी कति हुन्छ?
ठिकै छ। अब यो धेरै सो यो सबैले सोध्ने क्वेसन पनि सोध्नुभयो, धन्यवाद यसको लागि, क्वेसनको लागि। अब रात्रिकालीन व्यवसायमा थुप्रै लुटिहाल्छन् भन्ने टाइपको चाहिँ मान्छेको हुन्छ सोचाइ, अलिकति मेनु पनि बढी नै हुन्छ हुन चाहिँ, तर हामीले सम्पूर्ण खर्चहरू कटाउँदा त्यही 30%सम्म 25%सम्म बच्छ। तै पनि चलेको आधारमा अब राम्रो चल्या छ भने त्यति बच्ला मान्छेको। जस्तै अब अलि राम्रो चल्या छ भने 1-1.5 लाख बचाउला, कसैले 2-4 लाख बचाउला। चलेको छैन, कम चल्या छ भने 30% बच्ने कुरो हुन्न, घाटा पनि हुन्छ। व्यवसाय गर्दा नाफा मात्रै हुन्छ भन्ने छैन, घाटा नाफा हुन्छ। अब एभरेजमा मैले राम्रै कमाएको बेला 4-5 लाखसम्म 3-4 जना हामी पार्टनर हुन्थ्यौँ, अलिक बढी मेरो पर्सेन्ट भएको हुनाले त्यति बेला चाहिँ टोटल व्यवसायको चाहिँ टोटल बिजनेसको महिनामा चाहिँ 7 लाख जति फाइदा भएको थियो र 3-4 जना पार्टनरलाई बाँड्दा आफूलाई 3-4 लाख परेको थियो। त्यस्तै एभरेजमा चाहिँ 3-4 लाख महिनामा कमाइन्छ भनौँ न एउटा हिसाबले
एउटा क्लबबाट।
एउटा क्लबबाट। र राम्रो चल्यो भने, चलेन भने घाटा पनि बेहोरेका छौँ हामीले, घाटा पनि भइरहेछ कुनै कुनैमा 2-3 व्यवसाय गर्दाखेरि मेरो।
ठमेलमा एउटा राम्रो क्लब खोल्नको लागि चाहिँ कति लगानी पर्छ?
हजुर, राम्रो क्लब खोल्दाखेरि त अहिले थुप्रै खाले क्याटेगोरीका क्लबहरू छन्। जस्तै सस्तो क्लबहरू पनि छन्, एलओडीले नै 30, 35, 50 लाख कति 40 लाख खर्च गरेर खोल्यो भन्थे पहिले। त्योभन्दा ठुलो अहिले चाहिँ हाम्रो भल्क्यानो भन्ने चाहिँ खोल्दैछ, 70 एबभकै भन्न सुनेको छु मैले, कति हो थाहा छैन एक्ज्याक्ट, 70 करोड 1 अरब कति भनिरहेछन्, त्यो एबभको भन्ने पनि छ। 12-15 करोडका पनि छन्, 6-7 करोडका पनि छन्। त्यही 4-5 करोड भयो भने ठिकै ठिकै खुल्छ भन्ने लाग्छ मलाई। 4-5 करोड त माथि नै गर्नुपर्छ ठमेल जस्तो ठाउँमा चाहिँ, दरबार जस्तो ठमेल जस्तो ठाउँमा चाहिँ। यो चाहिँ टुरिस्ट आउने एरिया हो। यसमा अरूसँग कम्पिटिसन गर्दा 5 करोडभन्दा माथि नै मिनिमम त्यति, म्याक्सिमम् अघि भनेकाहरू पनि छँदैछ, नत्र भने 12-15 करोड ठिकै ठिकैलाई त्यति चाहिँ लाग्छ नै, चाहिन्छ।
चाहिन्छ। भनेपछि 5 करोड लगानी गरेर महिनामा 4-5 लाख कमाउन सकियो।
हजुर हजुर, एउटैले त्यति गऱ्यो भने त कमाउँछ, 8-10 लाख नै कमाउला। चल्यो भने, चलेन भने घाटा पनि हुन्छ। मैले भने कैयौँ अब कुन कुन 4-5वटा ठमेलमै पनि बन्द भएका क्लबहरू पनि छन्, नचलेर नै हो, त्यो घाटा लागेर नै हो। राम्रो म्यानेजमेन्ट, राम्रो चाहिँ स्टाफहरू राख्न सक्यो, म्यानेजमेन्ट राम्रो गरियो भने त्यति कमाइ हुन्छ, कमाउन सकिन्छ। कमाइ के अरे म्यानेजमेन्ट राम्रो भएन भने, स्टाफहरू राम्रो राख्न सकेनौँ भने फेरि घाटा पनि बेहोर्नुपर्छ र भइराखेका सम्पत्ति पनि गुमाइन्छ। त्यही हो, रिस्क छ फेरि यसमा।
भनेपछि कम्तीमा 5 करोडदेखि 1 अर्बसम्मको क्लब छ ठमेलमा अहिले।
ठमेलमा छ त्यति छ र विश्वमै कतिौँ स्थानमा आउँछ, झन्डै 50औँ स्थानमा हो कि कतिमा आउँछ भनेर सुने मैले। यो हामीले एलओडीभन्दा 44 परेको छ क्यार।
एलओडी त 44 हो यसपालिको, उसमा 44मा परेको छ यसपालि।
त्योभन्दा अलिकति राम्रो र अलिकति ठुलो चाहिँ फेरि भल्केनो खोल्दैछ। भनेपछि विश्वमा अब 40-44औँसम्म पर्ने क्लबहरू पनि यहाँ छन् र 1 अरबसम्मका पनि छन्, 5 करोडका पनि छन्। अब कुनै कुनैले यो चाहिँ सेकेन्ड फ्लोर थर्ड फ्लोरसम्मका क्लबहरू हुन्। कुनै कुनै फर्स्ट फ्लोरकै सानो थोरै कसैले त्यसरी पनि खोलेको छ, सानै थोरै लगानीमा त्यसमा त्यति नलाग्ला, मिनिमम त्यति जति 5-6 करोड भयो भने ठिकै ठिकै खोल्दै त्यसपछि 10-12 करोडमा ठिकै खोल्छ। अलिक कम्पिटिसन गर्दाखेरि त्यही 30-40 करोडमा कम्पिटिसनै नेपालको टप कम्पिटिसन हुन्छ, जे होस् खोल्न सकिन्छ त्यतिले।
एलओडी कतिमा खुलेको भन्नुभयो?
मैले त एक्ज्याक्ट त थाहा भएन, अब अहिले चाहिँ त्यही 40कै हाराहारी सुन्छु मैले,
ए 40 करोड।
30-40 करोड 35-40 करोड कति त्यस्तै सुन्छु।
अन्दाजी त्यत्रो लेभलको क्लब खोल्नको लागि 30-40 करोड चाहियो होइन त?
चाहियो चाहियो एकदमै रिस्क पनि छ, चल्यो भने इन्कम पनि छ फेरि। हजुर, इन्कम राम्रो चलेको छ, एलओडीहरू राम्रो चलेको छ। अब हाम्रो त्यही लेभलमा नलिए पनि हाम्रो ओसिस क्लबलाई पनि अब त्यो हामीले इभेन्टहरू गरेर कार्यक्रम गरेर कलाकार बोलाएर हामी प्रमोसन गर्दैछौँ। अन्त अब राम्रो चलाउने कोसिस गर्दैछौँ हामी पनि, हाम्रो टिमले।
क्लबहरूले चाहिँ युवा पुस्ता बिगारो भन्छन् नि,
हजुर हजुर हजुर।
तपाईँ यसलाई कसरी लिनुहुन्छ?
युवा पुस्ता बिग्रिँदैन, बरु चाहिँ विश्वमा के चलिरहेछ चाहिँ बाहिरको ट्रेन्ड के छ कसो छ भनेर चाहिँ युवाहरूले चाहिँ अनुमान गर्न सक्छन्, हेर्न सक्छन् एकपल्ट आउन। बिग्रिनलाई त क्लबै जानु पर्दैन, ट्याब खाएर पनि गोटी खाएर बाटोतिर लडिरह सुतिरह सुई हानिरह पनि हुन्छन्। त्यसो भए हुनाले चाहिँ क्लबले बिगार्ने होइन। क्लब एकपटक गएर इन्टरटेन कसैले गर्छ बुझ्नलाई के रहेछ वास्तवमा क्लब भनेको के, क्लब रात्रिकालीन भनेको के, दोहोरी भनेको के, डिस्को भनेको के, डान्स भनेको के भनेर चाहिँ एकपल्ट आएर हेर्लान् बुझ्लान् मान्छेले। तर त्यो बिग्रिने नै चिज होइन, आफूले बिग्रिने नबिग्रिने आफ्नो हातमा भर पर्छ। र मैले भने अघि बाटोतिरै पनि कुलतमा लागेर बिग्रिरहेछन्, अहिले गाउँघरतिरै पनि गाँजा गोटी खाएर के के खाएर चाहिँ लागु औषध सेवन गरेर बिग्रिरहेछन्। त्यहाँ त क्लबले चाहिँ बिगारेन होला। त्यसमा हुनाले क्लबले बिगार्दैन, बुझ्ने हो। अब इन्कम हुने साथीहरू चाहिँ आउँछन्, इन्कम नहुने चाहिँ अब आउँदैनन् पनि। कुनैमा इन्ट्री फी पनि हुन्छ, त्यसमा हुनाले इन्ट्री फी लाग्छ, खाएको लाग्ने लाग्छ, अलिकति चाहिँ हाई रेट हुन्छ रात्रिकालीन व्यवसायको मेनु। त्यसमा हुनाले चाहिँ पैसा नहुने साथीहरू चाहिँ आउँदैनन् र यसले बिगार्छ भन्ने मलाई लाग्दैन।
रात्रिकालीन व्यवसायमा छोरी मान्छेको लागि चाहिँ अलिकति असुरक्षित छ भन्ने हाम्रो बाहिरको जनमानसमा मान्यता छ, यो के सत्य हो?
हजुर हजुर। यसमा तपाईँलाई मैले भन्नुपर्दा र सबै चाहिँ दर्शक श्रोताहरूलाई मैले भन्नुपर्दा बिल्कुल त्यो असुरक्षित हुँदैनन्। हामीसँग यस्तै ओपन टेबल नै हुन्छ, यही ओपन टेबलमा सर्भिस गर्ने हो। र प्लस चाहिँ कोही गेस्टहरूले, कोही चाहिँ इन्डियनहरू, कोही बाहिरको फरेनरहरूले कुनैले चाहिँ टच गर्छ, ब्याड टच गर्छ भने हामीसँग बाउन्सरहरू पनि राखेका हुन्छन्, क्लबहरूले बाउन्सरहरू पनि हुन्छन्। बाउन्सर भाइ बहिनीलाई हामीले हाम्रो स्टाफलाई बचाउनलाई, सुरक्षित गर्नलाई चाहिँ बाउन्सरहरूले त्यहीँ सेभ गर्छ, त्यहाँ टच गर्न दिन्न, छुन दिन्न र चाहिँ बाउन्सरहरू हुन्छ, हरेक हुन्छ। त्यसो हुनाले त्यस्तो असुरक्षित भन्ने हुँदैन। केही ब्याड चाहिँ नियतले हेऱ्यो भने मान्छेले उसलाई चाहिँ बाउन्सरले आउट गरिदिन्छ अथवा बाहिर यसरी गर्न मिल्दैन है सर भनेर रिक्वेस्ट गरेर उता पठाउँछ। होइन भने उनीहरूको यस्तै खुल्ला टेबल हुन्छ, टेबलमा गेस्ट बस्ने हो, त्यहाँ कुनै नराम्रो काम हुँदैन। त्यसमा उनीहरूले असुरक्षित हुँदैनन्। अघि भने जस्तै बिग्रिने चाहिँ घरमै बसेर पनि बिग्रिन्छ, बोयफ्रेन्ड बनाउँछ, घुम्छ, खान्छ, त्यहाँ आएर मात्रै खान्छ, बिग्रिन्छ भन्ने होइन।
बस।
त्यसमा उनीहरूले असुरक्षित हुँदैन। त्यहाँ बरु रोजीरोटी चाहिँ उनीहरूको चलिरहेको हुन्छ। अब सबै अनम्यारिड आउँछन् भन्ने छैन, कोही म्यारिड कोही डिभोर्स पनि आएको हुन्छन् र उनीहरूले चाहिँ आफ्नो बालबच्चालाई पालेर आउँछन्, आफ्नो आमा बुवालाई पालेर आउँछन्। त्यहाँबाट चाहिँ आएको स्यालेरी टिप्स कमिसनले, टिप्सले भनौँ न, टिप्स अलगै पाउँछ, स्यालेरी चाहिँ हामी अलगै दिन्छौँ मासिक। त्यसमा चाहिँ रात्रिकालीनमा गर्नेहरूले चाहिँ सुरक्षितै हुन्छन् र पैसा पनि आफ्नो रोजीरोटी पनि चलाइरहेको हुन्छन्, असुरक्षित हुँदैनन्।
रात्रिकालीन व्यवसायमा बढी ग्याङ फाइटहरू झगडाहरू भइरहेको हुन्छ नि क्लबतिर, त्यसमा खास विषय के हुन्छ त्यहाँ झगडा हुनेको?
हजुर हजुर। होइन, अब स्वाभाविक रूपले चाहिँ रक्सी खाने ठाउँमा मात्छ मान्छे, मातेको बेला एकले ठुलो स्वर गर्छ, अर्कोले ठुलो स्वर गर्छ, त्यसरी ग्याङ बिचबिचमा झगडा होला, ग्याङ फाइट होला, अथवा दुईवटा ग्रुप ग्रुप बिच पनि तँभन्दा म के कम भन्ने खाले पनि हुन्छन् र त्यसलाई हामीले चाहिँ सम्झाएर बुझाएर चाहिँ म्यानेजर, सुपरभाइजर त्यसै गरेर बाउन्सरहरू लगाएर हामी झगडा हुन दिँदैनौँ हाम्रोमा चाहिँ। तर चाहिँ यही रक्सीको कारणले एकले अर्कालाई चाहिँ हल्का हेर्दा पनि किन घुरेर हेरिस् भन्ने टाइपको चाहिँ बोलेर त्यसरी चाहिँ झगडा होला, अलि मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ हुन्छ खासै। र अलि पहिला पहिला चाहिँ एउटा ग्याङ अर्को ग्याङ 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 फाइट हुने र चाहिँ अब त्यही हात हतियारसम्म हानाहान गर्ने गर्थे र त्यो अहिले कम भइसकेको छ र सानो सानो झगडा पनि अहिले ग्याङ फाइट भए पनि तर खासै त्यति ठुलो हुँदैन र अहिले कम हुन्छ। अहिले क्लबिङहरूमा पनि त्यस्तो खासै झगडा हुँदैन।
भनेपछि पहिलाभन्दा अहिले क्लब दोहोरी साँझहरू सुरक्षित छ।
त्यो लफडा हुनेमा चाहिँ सुरक्षित छ, तर चाहिँ आर्थिक मन्दी, देशको अवस्था यस्तो छ, नेताहरूले अलिकति व्यवसायलाई पनि सोच्नुपर्ने हो, सोचिरहेको छैन। आर्थिक मन्दीमा देश डुबिरहेछ, भइरहेछ। हामीसँग चाहिँ जग्गाको कारोबार, घर जग्गाको कारोबार चलिदिएपछि त्यहाँबाट एक्स्ट्रा इन्कम भएपछि हामी कहाँ आएर चाहिँ फेरि खर्च गर्ने पनि साथीहरू हुनुहुन्थ्यो। त्यसमा अरूले घर जग्गाको कित्ताकाट रोक्ने, अनि त्यसो आर्थिक मन्दीलाई अझ चाहिँ टाइट हुँदै जाने, अलिकति चाहिँ फ्लो नगर्ने गरिरहेको छ सरकारले। आर्थिक मन्दी छ, यतातिर ध्यान नदिने, व्यवसायको कर छुटतिर ध्यान नदिने, खालि ऊ मात्रै कर मात्रै असुल्ने, त्यसो चाहिँ भइरहेछ। त्यसो भए हुनाले चाहिँ अहिले चाहिँ आर्थिक मन्दीमा पनि हामीले चलाइरहेछौँ व्यवसाय। आर्थिक मन्दीको कारणले गाह्रो छ, तर लफडाको हिसाबले मात्र हल्का कम भएको छ गुन्डागर्दी। तर आर्थिक मन्दीले गर्दा रेस्टुरेन्टहरूलाई चाहिँ घरभाडा तिर्न, स्टाफ पाल्न नै गाह्रो गाह्रो भइरहेको अवस्था छ अहिले चाहिँ।
तपाईँलाई सरकारले के गरिदिए हुन्थ्यो रात्रिकालीन व्यवसायलाई जस्तो लाग्छ? सरकारले चाहिँ यो यो काम गर्दाखेरि यस्तो नियम ल्याइदिँदाखेरि चाहिँ हामीलाई सहज हुन्थ्यो, हाम्रो व्यवसायलाई चाहिँ अझ टेवा पुग्थ्यो, अझ हामीले राम्रोसँग गर्न सक्थ्यौँ भन्ने लाग्छ।
हो, एउटा त ठमेल र दरबार मार्ग बाहेक बाहिरकोलाई 2 बजे, डान्स दोहोरीलाई, क्लबलाई 4 बजे दिएको छ, ठमेल र दरबार मार्गलाई 24 आवर दिएको छ। ऊ ठमेल र दरबार मार्ग बाहेक बाहिरको जस्तै कोटेश्वर, बानेश्वर, चाबेल, बस पार्क, बुटोल, पोखरा लगायतकालाई पनि एउटै नियम गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। किनकि उनीहरूले पनि त्यही कर तिर्ने हो, हामीले पनि त्यही कर तिर्ने हो, ठमेलमा गर्नेले पनि बाहिर गर्नेले पनि 24 आवर गरिदिए हुन्थ्यो भन्ने एउटा लाग्छ। ताकि यो 4 बजेदेखि 5 बजे खोलेपछि राज्यलाई के घाटा हुन्छ त, होइन? त्यहाँ बसिराखेका गेस्टहरूलाई जानुहोस् जानुहोस् तपाईँ भन्दै हामी राति राति भगाउनु पर्ने हुन्छ। त्यसो भए हुनाले त्यो एउटा खाले चाहिँ एकरूपता ल्याइदियोस् भन्ने हो नेपालको एउटै खाले कर तिर्या व्यवसायलाई। अर्कोको चाहिँ कुनै करहरूमा यो मनोरञ्जन कर चाहिँ बढी लगाएको छ हामीलाई सरकारले। मनोरञ्जन कर भनेर चाहिँ अहिले चाहिँ किराना पसललाई त लाउँदैन, फेरि अलगै हामीलाई लगाइरहेछ। त्यसो भए यो मनोरञ्जन कर हामी एउटा चाहिँ मनोरञ्जन दिने मात्र होइन कि रोजगार दिने रोजगारदाता पनि हो। हामीले अन्तशुल्कमा, वडामा घरबहाल कर सबै तिरिरहेको हुन्छ, फेरि यो एक्स्ट्रा मनोरञ्जन कर चाहिँ हटाइदियोस् भन्ने लाग्छ मलाई चाहिँ। यो मनोरञ्जन अहिले कर नै बढी भयो, वडादेखि लिएर व्यवसायिक करदेखि लिएर हरेक चाहिँ कर तिरेर पनि फेरि एक्स्ट्रा मनोरञ्जन कर लिन्छ अहिले। यो करहरू पनि यो लगाउनु हुन्न लाग्छ मलाई, हुन्न जस्तो लाग्छ यो मनोरञ्जन कर चाहिँ। अरू चाहिँ ठिक छ, करबाटै राज्य पनि चल्नुपर्छ, हामी तिर्छौँ राज्यलाई व्यवसाय गरे बाबत कर, तर चाहिँ मनोरञ्जन कर भनेर एक्स्ट्रा अहिले साल पोहोर सालदेखि लिन थाल्यो, यो चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ मलाई। र राज्यले भेदभाव नगरिकन हामीलाई पनि चाहिँ रात्रिकालीन व्यवसायमा काम गर्ने भाइ बहिनीहरूलाई, व्यवसाय रोजगारदाताहरूलाई पनि सम्मानजनक चाहिँ स्थान दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ राज्यले।
तपाईँलाई म एउटा गेम खेलाउँछु, भाग्य चिट्ठा।
हजुर हजुर।
तपाईँले यहाँको 5वटा चिट्ठा छ, जसमा एउटा विशाल चस्मा घरबाट चस्मा छ। तपाईँको यदि भाग्य छ भने तपाईँले फर्स्ट चिट्ठामा परेको विशाल चस्मा घरबाट चस्मा पाउनुहुन्छ।
ए विशाल चस्मा घर चाबेल बिल्डिङमा।
फर्स्टमा चस्मा पऱ्यो भने पशुपति क्याम्पसको बिल्डिङमा छ।
हजुर
तपाईँले फर्स्टमा टिपेकोमा चस्मा पऱ्यो भने पाउनुभयो, नभए अरूमा प्रश्न छ, एउटामा चस्मा लेखेको छ, अरूमा प्रश्न छ, अरू प्रश्नको उत्तर दिनुपर्ने हुन्छ।
ए
तपाईँले मलाई एउटा चिट्ठा टिपेर त्यहाँबाट छानेर मलाई दिनु पऱ्यो, म तपाईँलाई खोलेर देखाउँछु।
ओके ओके ओके। यो चिट्टाबाट
त्यहाँबाट एउटा मलाई दिनु पऱ्यो,
एउटामा चस्मा छ,
एउटामा चस्मा छ, अरू चाहिँ मलाई चाहिँ प्रश्न छ।
अरूमा प्रश्न छ। यो सानो ठुलो बनाउनु भएको रहेछ तपाईँले, जुन ताने पनि भयो।
पाँचवटा छ जम्मा। जुन ताने पनि भयो, तपाईँले चस्मा भएको छान्नु पऱ्यो चस्मा पाउनको लागि होइन।
एउटामा चस्मा छ।
एउटामा चस्मामा छ, अरूमा प्रश्न छ।
ए ठिक, ल म यही खान्छु त, यसमा प्रश्न रहेछ।
प्रश्नै रहेछ तपाईँ होइन। अब तपाईँ रात्रिकालीन व्यवसाय गर्ने मान्छे होइन, तपाईँले अहिलेसम्म कुनै केटीलाई जिस्काउनु भएको छ?
हजुर हजुर। ए म आफै पनि म्यारिड हो, दुईवटा बच्चा छन्।
होइन, जवानीमा
मैले जिस्काएको चाहिँ छैन केटीहरूलाई, के छ बहिनी भनेर बोलियो होला, हाँसियो होला, जिस्काएको छैन। हजुर हजुर, छैन छैन।
अहिलेसम्म केटी जिस्काउनु भएको छैन। तपाईँ जिस्काउनु पऱ्यो भने के भनेर जिस्काउनुहुन्छ?
के जिस्क्याउनु, के छ के छ नानु, के छ काली भनिन्छ होला, खासै जिस्काएको छैन।
त्योभन्दा अरू खासै आइडिया छैन त्यस्तो।
हजुर छैन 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 छैन।
अब अर्को चस्मा चाहिँ परेन,
अर्को ए अब चस्मा परेन,
अब चाहिँ अब परे पनि अब चाहिँ पाउनु भयो।
पाएन। ए यसो
ल अहिले चाहिँ परेछ तपाईँलाई, बधाई छ, विशाल चस्मा घरबाट तपाईँलाई चस्मा परेको छ भनेर दोस्रोचोटि पऱ्यो।
ए ए परे पाउँथ्यो, पाउनुहुन्थ्यो।
यो फर्स्टमा टिप्नु भएको भए चाहिँ चस्मा तपाईँले एउटा पाउनुहुन्थ्यो। अब अर्को 3, तपाईँको जीवनको सबैभन्दा सुखको पल र सबैभन्दा दुःखको पल।
हजुर। ए मेरो सबैभन्दा दुःखको पल चाहिँ आफ्नैबाट खुट्टा तानी माग्नु पर्दा, हुन त आफन्तले आफ्नै दाजुभाइले अरूले गर्दा म काठमाडौँ आएँ। अहिले यो काठमाडौँमा व्यवसाय गर्न पाएको छु, उहाँहरूको then छ र अब उहाँहरूको then छ। फेरि आफन्तहरूबाटै खुट्टा तानी माग्दा, अलिकति डारिस गर्दा, एउटा प्लानिङका साथ आफूलाई चाहिँ दुःख दिन खोज्दा साह्रै दुःख लाग्छ। अलिकति अगाडि बढ्यो आर्थिक रूपले, हरेक कुरा व्यावसायिक रूपले भन्ने तरिकाले चाहिँ आफन्तबाटै खुट्टा तानी माग्दा त्यो इन्डाइरेक्ट रूपमा मलाई थाहा भइसकेको हुन्छ सबै। डाइरेक्टमा संलग्न छैन भने तापनि उहाँहरूले इन्डाइरेक्ट रूपमा चाहिँ खुट्टा तान्दा मार्फत गराउँदा थाहा हुन्छ मलाई। त्यसो गर्दा साह्रै दुःख लाग्छ। तर चाहिँ खुसीको पल चाहिँ पनि ठिक छ, आफन्तहरूले कारणले यहाँ आइयो, बसियो, कमाइयो। र मैले एउटा के त भन्दाखेरि एउटा जन्म लिइसकेपछि मृत्यु नआउन्जेलसम्म केही न केही काम गर्नुपर्छ, एउटा अवश्य काम गर्नुपर्छ भन्ने सोच राख्थेँ र मैले एउटा चाहिँ फिल्म पनि बनाऊ भन्ने मैले चाहिँ हेतु राखेँ। र फिल्म भनेको अजम्बरी हुन्छ, मरेर गए पनि यो हाम्रो चाहिँ कलाकृति रहिरहेको छ भनेर बनायो। त्यो पनि एउटा मेरो सुखको पल नै हो। र एउटा समाजसेवा पनि गर्छु म। समाजसेवा गर्दा पनि मलाई सुखको पल नै लाग्छ।
ल अर्को प्रश्न, तपाईँ यदि मन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
हजुर हजुर। यदि म मन्त्री भएँ भने अहिलेको सरकारको मातहतका सम्पूर्ण निकायमा घुस नखाएर काम कसैले पनि गर्दैन। त्यसो भए हुनाले युवा पिँढीहरू एकदम पलायन भइसके, दिनदिनै नेपाल छोड्ने चाहिँ लर्को जमात छँदैछ। त्यसो भए हुनाले सबभन्दा पहिले त म भ्रष्टाचारको शून्य शून्य भनौँ न, भ्रष्टाचारमा चाहिँ अन्त्य, भ्रष्टाचारको नियन्त्रण गर्थेँ र प्रत्येक ठाउँमा चाहिँ
भ्रष्टाचारको अन्त्य गर्नु।
आन्तरिक चाहिँ कर्मचारी राखेर चाहिँ गोपनीयताको हिसाबले चाहिँ कर्मचारी खटाएर त्यहाँ चाहिँ जहाँसुकै चाहिँ हरेक चाहिँ नेपाली चाहिँ सरकारी कार्यालयमा चाहिँ भ्रष्टाचारको अन्त्य गरेर देश विकासको उन्नतितिर लिनको लागि म पहल गर्थेँ मन्त्री भयो भने म। हजुर
अब अन्तिम प्रश्नमा
हजुर हजुर
तपाईँलाई
हजुर।
श्रीमती कस्तो होस् जस्तो लाग्छ?
श्रीमती एउटा चाहिँ साथी हुनुपर्छ, एउटा दाइ भाइको भूमिका पनि निभाओस् उसले, आफ्नो दाइ भाइको महसुस कमी हुन नदिने एउटा श्रीमती हुनुपर्छ, एउटा असल साथी हुनुपर्छ, असल गृहिणी, हरेक सुख र दुःखमा उत्तिकै साथ दिनुपर्छ। सुखमा मात्रै साथ दिने मात्तिने र दुःखमा साथ नदिने हुनु हुँदैन। अब एउटा चाहिँ श्रीमानको दुःख नै मेरो दुःख, पीडा नै मेरो पीडा हो भनेर सम्झिने खाले हरेक गरिबीमा पनि साथ दिन सकोस्, राम्रो सुखका दिनमा पनि साथ दिन सक्ने श्रीमती हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले अघि फिल्म बनाएँ भन्नुभयो होइन, त्यो जीवनको खुसीकै पल हो भन्नुभयो।
हजुर हजुर
तपाईँ रात्रिकालीन व्यवसाय गर्ने मान्छे फिल्ममा कसरी छिर्नुभयो अनि फिल्मले कतिको सफलता पायो?
हजुर। म रात्रिकालीन व्यवसाय गर्ने मान्छे, रात्रिकालीन व्यवसाय सम्बन्धी नै त्यसको अब सल्लाहकार पनि हो। नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको सल्लाहकार र रात्रिकालीन मनोरञ्जन व्यवसाय सङ्घ भन्ने छ, चाबेल गौशाला, रातोपुल, बौद्ध र यो चक्रपथसम्मको यहाँको पनि म सल्लाहकार हो। रात्रिकालीन व्यवसाय गर्दा गर्दै फेरि मैले अघि भने जीवनमा केही न केही नयाँ गर्नुपर्छ भनेर मैले चाहिँ मेरो नामै नवीन राखेको छु। केही न केही नयाँ गर्नुपर्छ भनेर नवीन राखेँ मैले नाम, उपनाम। तर मेरो नाम चाहिँ वीरबहादुर बुढाथोकी हो, नवीन भनेर नै चिन्नुहुन्छ मलाई सबैले। त्यही भएर मैले नवीन नाम राखेँ र केही न केही नवीन गर्नुपर्छ, नवीन कार्य गर्नुपर्छ भनेर सुरु गरेँ। त्यसपछि अब एउटा परापूर्वकालदेखि नै चलिआएको आफ्ना हजुरबुवा बुवाहरूले गरेकै पेसा गर्नुपर्छ भन्ने छैन, केही नयाँ गरौँ भनेर मैले एउटा फिल्म बनाएँ। फिल्मले चाहिँ आफू मरेर गए तापनि यो कीर्ति रहिरहेको छ, हाम्रो हजुरबुवाले चाहिँ फिल्म बनाउनु भएको थियो भन्ने हुन्छ, पछिसम्मको सन्ततिलाई रहिरहेको छ भनेर गराइयो। र त्यो फिल्म पनि रात्रिकालीन व्यवसाय सम्बन्धी नै थियो, त्यसको नाम थियो नाइट क्विन भन्ने। सबै रात्रिकालीन रातमा काम गर्ने केटीहरू बिग्रेका हुँदैनन्, नराम्रो हुँदैनन्। कोही चाहिँ विद्यार्थी पनि फी तिर्न नसकेर काम गरिरहेको हुन्छ र कुनै चाहिँ अप्ठ्यारोमा परेको चाहिँ रोजीरोटीको निम्ति पनि हुन्छ। बरु बिग्रेका त लाउरेको श्रीमती पनि होलान्, तर रेस्टुरेन्टमा मात्रै काम गर्ने त होइनन् होला, घरमै बसेर पनि बिग्रेका छन् भन्ने चाहिँ बिग्रेनन्। तर सबै रात्रिकालीन व्यवसायमा काम गर्ने, नाइट लाइफमा काम गर्ने केटीहरू बिग्रेका हुँदैनन् भन्ने एउटा सन्देशमूलक चलचित्र भावनाले मैले त्यसमा हात हालेको हो।
फिल्ममा कसलाई लिएर काम गर्नुभयो, फिल्मले कतिको सफलता हात पार्यो?
फिल्ममा मैले चाहिँ अहिलेकै सर्वाधिक चाहिँ अहिलेदेखि पहिलेदेखि अहिलेसम्मकै नायक हाम्रो महानायक राजेश हमाललाई चाहिँ नायकको रूपमा लिइयो। सहायक नायक चाहिँ हसन खान र राजेश ढुङ्गाना हुनुहुन्थ्यो। यता कल्पना साई र जोसना भट्ट हुनुहुन्थ्यो नायिकामा। र यो फिल्म बनाइयो। फिल्म बनाउने क्रममा चाहिँ इन्ट्रेस्ट लाग्यो, फेरि फेरि पनि गर्ने थियो होला, गर्छु पनि अझै पनि म समय भएसम्म। तर हाम्रो अब भन्नै पर्छ, मैले एकपटक चाहिँ फिल्मी खबर भन्ने यो गोपीकृष्णको फिल्मी खबर भन्ने आउँथ्यो एउटा पत्रिका, त्यो पत्रिकाले नै निकालेको थियो।
फिल्मी खबर।
प्रड्युसरले डाइरेक्टरलाई हेलमेट हान्नु पर्यो भनेको थियो। त्यो के खिस्सा थियो भन्दा त्यसमा पहिला संयुक्त रूपमा अब हामीले चाहिँ पार्टनरसिपमै फिल्म बनायौँ। मलाई नसोधेर डाइरेक्टर साहबले चाहिँ मलेसिया र इन्डिया बेचिसक्नु भएको रहेछ। पछि भेट्न पनि नमान्ने नभेट्ने त्यसो त्यसो गरेपछि मैले एउटा भाइ आउनु भएको छ गाउँबाट, एउटा फिल्म बनाउनु पर्ने भयो, आउनुहोस् भनेर बोलाएँ। हेलमेट त होइन, मैले तर प्रेसर कुकरको ढक्कन चाहिँ थियो त्यहाँनिर छेउमा टेबलमा। प्रेसर कुकरको ढक्कनले हानेपछि भयो प्लिज नहान्नु, म भन्छु सत्य सत्य कुरा बोल्छु भनेर पछि सत्य बोलेर यति यहाँबाट आयो, यति चाहिँ मलेसियाबाट आयो, यति इन्डियाबाट आयो, यति युट्युबको लागि कुरा भइरहेछ भनेर भन्नुभयो। र त्यो दिनदेखि मैले अर्कै कागज गरेर तपाईँले कुनै पनि आर्थिक कारोबारमा चाहिँ तपाईँले हात नहाल्ने, सबै आर्थिक कारोबार मै मार्फत हुनुपर्छ भनेर कागज गराएँ मैले। र लास्टमा चाहिँ हेलमेट हान्नु पऱ्यो भनेको थियो चाहिँ फिल्मी खबरले, तर प्रेसर कुकरको ढक्कनले चाहिँ हानेपछि बल्ल चाहिँ उहाँले सत्य बोल्नुभयो र मैले चाहिँ त्यो पैसा पछि पाएँ, रिटर्न पाएँ। उहाँबाट आएको पैसा चाहिँ मलेसिया र इन्डियाबाट आएको, त्यहाँ बिक्री भएको थियो हाम्रो फिल्म र युट्युबको लागि पछि कुरो हो, त्यो पनि हिसाब पाइयो। र पछि सबै मेरो हातबाट चाहिँ पैसा मैले उहाँलाई वितरण गरेँ बरु चाहिँ पछि अरू अरू हलमा चलाउँदाखेरि चाहिँ त्यतिसम्म भयो फिल्म बनाउँदा।
तपाईँ अब फेरि फिल्म बनाउने तयारी त्यस्तो केही सोच्नु भएको छ?
ठिकै छ, म अब यो कला क्षेत्रसँग आबद्ध व्यक्ति नै हो। मलाई चाहिँ प्रोफेसनल हिसाबले चाहिँ मैले गीत निकालेर नगरे तापनि मलाई दोहोरी गाउन आउँछ, गीत गाउन आउँछ। त्यसो भए हुनाले कला क्षेत्रलाई मनपर्छ, त्यही भएर फिल्म बनायो। र आउँदा दिनमा पनि केही भयो भने म एउटा गीत त मैले गाएर निकाले पनि छु चाहिँ, तैपनि म यो प्रोफेसनल हिसाबले होइन, रहरले कला क्षेत्रसँग सम्बन्धित भावनाले र मनपर्ने भावनाले आउँदा दिनमा चाहिँ आर्थिक रूपले सबल भइयो भने, आर्थिकले साथ दियो भने फेरि बनाउँछु म एकपटक एउटा फिल्म।
त्यो जुन तपाईँले फिल्म बनाउनु भयो त्यसमा आफू पनि अभिनय गर्नुभयो?
त्यो फर्स्ट फर्स्ट फिल्म थियो, त्यसमा चाहिँ हाम्रो डाइरेक्टर साहबले चाहिँ एउटा रोल दिनुभयो, त्यो नेगेटिभ रोल रहेछ। अहिले जस्तो भए म पोजिटिभ रोल खेल्थेँ होला, थाहा भएन। सुरुमा नेगेटिभ रोल नै मैले खेलेको छु। हाम्रो सुरवीर पण्डितले गुरुबा भन्नुहुन्छ मलाई, म गुरु उहाँको गुरुबा जस्तो भएर नेगेटिभ रोल एउटा त्यसमा पनि निभाएको छु मैले।
फिल्ममा लगानी गर्नु र आफू अभिनय गर्नुमा चाहिँ केमा मजा आउँदो रहेछ?
ठिक छ, लगानी गर्दा त एकमुष्ट गर्ने गइ जान्छ र पैसा भएको बेला गर्न सकियो, तर अभिनय भनेको पैसाभन्दा पनि अझ अप्ठ्यारो चिज, गाह्रो चिज हो। अब उति बेलै हाँस्न सक्नु पऱ्यो, उति बेलै रुवाउन सक्नु पऱ्यो, रुवाउन सक्नु पऱ्यो, हँसाउन सक्नु पऱ्यो दर्शकहरूलाई। एउटा कला पनि चाहिन्छ। त्यसो भए हुनाले चाहिँ गाह्रो छ एकदम। लगानीभन्दा पनि, फिल्म बनाउने भन्दा पनि कलाकारिता निभाउनु भनेको गाह्रो चिज छ।
भनेपछि तपाईँको एउटा फिल्म बनाउनु भयो, त्यसमा निर्देशकसँगै लफडा पऱ्यो, त्यसपछि तपाईँले छोडेर फेरि आफ्नो व्यवसायलाई नै।
व्यवसाय निरन्तर गरिरहेको छु, तर समयले साथ दिएपछि म एकपल्ट फेरि गर्ने इच्छा त छ फेरि। हजुर हजुर।
जीवनमा पैसा कतिको आवश्यक छ?
पैसा is not, पैसा अब is not everything भने जस्तै पैसा सबै थोक पनि होइन, तर पैसा नभए पनि चल्दैन। त्यसो भए हुनाले चाहिँ अब पैसा सँगसँगै इज्जत चाहिँ सबभन्दा ठुलो चिज हो पैसाभन्दा पनि। त्यसपछि पैसाले पनि अब अगाडि बढ्न, बच्चा बच्ची पढाउनुदेखि लिएर हरेक कुरा फ्युचर बनाउनुदेखि लिएर पैसा पनि आवश्यक नै चिज हो। र पैसाभन्दा चिज चाहिँ सामाजिक सेवा, सामाजिक कार्य, इज्जत नै ठुलो हो फेरि पैसाभन्दा।
पैसा र सम्बन्धमा के ठुलो?
सम्बन्ध त पैसाको अगाडि धेरै ठुलो चिज हो, पैसा केही पनि होइन, सम्बन्ध नै ठुलो चिज हो। सम्बन्ध बनाउनमा वर्षौँ लाग्छ, बिगार्नमा एकैछिनमा बिग्रिन्छ। सम्बन्ध एकदमै चाहिँ अपरिहार्य चिज हो। सम्बन्ध चाहिँ तपाईँ हाम्रो सम्बन्ध भइराख्नुपर्छ, बिग्रिनु हुँदैन। पैसाको कारणले सम्बन्ध बिग्रिनु हुँदैन, पैसाभन्दा सम्बन्ध नै ठुलो चिज हो। सम्बन्ध जोड्ने हो भने पैसा जोडिन्छ पछि।
पैसा कमाउन के गर्नुपर्छ?
पैसा कमाउन स्ट्रगल गर्नुपर्छ, चुप्प बसेर त पैसा आउँदैन, केही न केही स्ट्रगल गरिराख्नुपर्छ। हामीले चाहिँ 3000 किलोमिटरको दौड दौड्दैछौँ भने चुप्प बसेर त, चप्प बसेर चाहिँ न्युट्रल बसेर त दौड जितिँदैन। 1000 किलोमिटरसम्म बिस्तारै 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 दौड्नु, त्यसपछि 1800 आउला, 2200 आउला, 2800सम्म पुगेपछि एकदम स्ट्रगल अझ बढी गर्नु पऱ्यो र अनि त्यसपछि सबैलाई जितेर विनर हुनु पऱ्यो। त्यस्तै कुरो केही न केही गरिराख्नुपर्छ, गरिराख्नुपर्छ, कहीँ न कहीँ सफलता मिल्छ। निरन्तर रूपमा, रेगुलर रूपमा निरन्तरता दियो भने त्यो काम चाहिँ सक्सेस भइन्छ। त्यो पैसा कमाउनलाई स्ट्रगल गर्ने, निरन्तरता दिइराख्नु पऱ्यो, अनुशासित भएर अगाडि बढ्नु पऱ्यो लाइफमा।
छोराछोरी कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
छोराछोरी पैसा त अब हामीले पनि हाम्रो बुवाको सम्पत्ति गाउँमा छ, बेचेको पनि छैन, आफै आएर यहाँ काठमाडौँ कमाइयो, अलिअलि त ल्याइयो सुरुमा। पैसा छोराछोरीले पछि कमाउलान्, तर एउटा सही बाटोमा एउटा इमान्दार हुनुपर्छ, एउटा चाहिँ राष्ट्र सेवक हुनुपर्छ, इमान्दार हुनुपर्छ, एउटा आत्मनिर्भर टाइपको हुनुपर्छ र पछि आफै उसले चाहिँ पैसा कमाउला, त्यो पछाडिको पाटो हो। इमान्दारितापूर्वक एउटा चाहिँ निडर र निस्वार्थी हुनुपर्छ छोराछोरी पनि भन्ने लाग्छ मलाई।
बा आमालाई कसरी सम्झिनुहुन्छ?
बा आमालाई म खासै यो मन्दिर गएर पूजा गरेर गर्नेमा त्यति विश्वास लाग्दैन। बा आमा भनेकै जिउँदा भगवान् हुन्। जिउँदा भगवान् भएको कारणले गर्दाखेरि बुवा आमाले यो संसार, यो धरती देखाउनु भयो, उहाँहरू भगवान् हो, हामीले त्यही रूपले हेर्नुपर्छ र म हेर्छु पनि। अहिले बुवा पनि मसँगै बस्नुहुन्थ्यो, हामी छ भाइमध्ये मसँग बस्ने भर्खर बित्नुभयो र आमा पनि अहिले मसँगै बस्नु भएको छ। उहाँहरू जिउँदा भगवान् हो बा आमा भनेको। त्यो भावनाले चाहिँ म मन्दिरमा गएर पूजा गर्नुभन्दा बा आमालाई ढोग्नु र राम्रो सेवा गऱ्यो भने त्यही नै एउटा चाहिँ फलप्राप्ति हुन्छ, आशीर्वाद पाइन्छ भन्ने लाग्छ मलाई।
हामी अन्तिममा छौँ, 45 मिनट कटिसकेको छ होइन।
हजुर हजुर हजुर।
आफैलाई हेरेर प्रश्न गर्ने, आफै उत्तर दिने, तपाईँलाई भन्न मन लागेको कुरा के के छन् अन्तिममा तपाईँले आफैलाई प्रश्न गर्ने, त्यसपछि आफै उत्तर दिने, भन्न मन लागेको के के छन् सबै
आफैलाई प्रश्न गरेर।
आफैलाई प्रश्न गरेर ऐनामा हेरेर आफैलाई, अनि त्यसपछि आफै उत्तर दिने, कति के के छन् भन्न मन लागेको कुराहरू मैले सोध्न छुटाएको।
हजुर हजुर। अब यो व्यवसाय सम्बन्धी एउटा कुरा गर्नुपर्दा व्यवसाय सम्बन्धी नै अब रात्रिकालीन व्यवसाय सम्बन्धीलाई नै किन टार्गेट गर्छस् भन्ने चाहिँ प्रश्न गर्दा अब सरकारलाई मैले के भन्न चाहन्छु भने व्यवसाय पनि गर भनेर चाहिँ लाइसेन्स दिने, विभिन्न किसिमको करको खाल्डोमा हाल्ने, देशको आर्थिक स्थिति यस्तो सम्बन्धी छ र विभिन्न किसिमको कर लगाएर चाहिँ व्यवसायलाई गरिखान नै मरिजाने नगरौँ र भइराखेका व्यवसायलाई पलायन बनाएर विदेश जाने बाध्य नबनाऊ भन्न चाहन्छु एउटा। अर्को चाहिँ यो व्यवसायभन्दा नितान्त फरक जहाँसुकै भ्रष्टाचार किन भन्ने क्वेसनमा चाहिँ अहिलेको यो सरकारले हाम्रो कुलमान जस्तो असल व्यक्तिलाई चाहिँ हटायो, त्यहाँ पनि घाटा जान बित्तिकै एक महिनामै घाटा देखायो। त्यसमा असल व्यक्तिलाई किन फाल्ने, किन घाटाको व्यवसाय गर्ने अथवा घाटा मात्रै राष्ट्रलाई चाहिँ ऋणै ऋणमा किन डुबाउने, जहाँसुकै भ्रष्टाचार चाहिँ किन चाहिँ गर्ने, हुँदा हुँदा बालेनलाई पनि कता कता के को दायरामा आउँदैछ अख्तियारको भन्न सुनिरहेको छु। असल असल व्यक्तिहरूलाई चाहिँ कारवाही गर्दै जाने, देश बनाउने व्यक्तिहरूलाई, वैज्ञानिक महावीर पुन जस्ता व्यक्तिहरूलाई पनि उचित चाहिँ भनौँ आर्थिकदेखि लिएर हरेक कुराको चाहिँ सल्लाह नदिने, आर्थिक पनि उपलब्धता नगराउने, जो भ्रष्टाचार छ जसले चाहिँ नराम्रो काम गर्छ त्यसलाई प्रोत्साहन गर्दै जाने र देशै डुबाउने, यो देशको भविष्यलाई नै अन्धकार बनाउने तिर लागिरहेछ। यो सरकारलाई चाहिँ म सचेत गराउन चाहन्छु, भ्रष्टाचार अन्त्य गर, युवाहरूलाई चाहिँ स्वरोजगार गर र एउटा भ्रष्टाचारलाई चाहिँ कुनै पनि हालतमा त्यसको विपक्षमा युवाहरू छन्, युवाहरू विदेशी परिरहेको युवाहरूलाई चाहिँ स्वदेशमै रोजगार दिनुपर्छ दे भन्न चाहन्छु म सरकारलाई पनि।
हामी अन्तिममा छौँ होइन, तपाईँलाई म टक्क प्रश्न सोध्छु, ट्याक्क उत्तर नाम भन्ने खालको प्रश्न सोध्छु, तपाईँले ठ्याक ठ्याक उत्तर दिनु होला है त।
हजुर, ओके।
तपाईँलाई मनपर्ने नेता
कामरेड प्रचण्ड
किन?
एउटा डाइनामिक लिडर हो। उहाँले चाहिँ एउटा 240 वर्षदेखिको राजतन्त्रलाई फालेर एउटा जनताकै छोरा, जनताकै छोरी, एउटा गरिबकै छोरा, एउटा चाहिँ जनजातिकै छोरा, जनजातिकै छोरा पनि राष्ट्रपति प्रधानमन्त्री हुन पाउने व्यवस्था ल्याउने एउटा चाहिँ जननायक एउटा चाहिँ नेता हो उहाँ चाहिँ।
बालेनलाई कसरी चिन्नुहुन्छ, कुन रूपमा हेर्नु भएको छ?
बालेन एउटा चाहिँ
छोटो मिठो।
युवाहरूको ढुकढुकी हो र उसले चाहिँ एउटा देश विकासमा चाहिँ ठुलो योगदान पुर्याउन सक्ने, भविष्यको चाहिँ एउटा चाहिँ देशको अभिभावक बन्न सक्ने नेता हो।
रविबाट आश गर्नुहुन्छ देश बन्छ भन्ने?
रविजीलाई पनि जति यो अरू तिनवटा दलमा पनि भन्छु, माओवादी, काङ्ग्रेस, एमालेबाट जति भ्रष्टाचार र जति चाहिँ उसमा लिप्त भएको छन् उनीहरू, त्यति चाहिँ रवि होइन। यो यदि सफाइ पायो भने उसले पनि केही गर्न सक्छ। अब एउटा पाठ सिकिसकेका छन् रविले पनि, उनले पनि केही गर्न सक्छन् जस्तो लाग्छ मलाई।
तपाईँलाई मनपर्ने हिरो,
मनपर्ने हिरो मलाई राजेश हमाल नै हो।
हिरोइन?
हिरोइनमा चाहिँ करिश्मा पुरानोमा।
राजा आयो भने अहिलेको जुन व्यथिति छ त्यो अन्त्य हुन्छ?
हजुर। राजा आयो भने व्यथिति अन्त्य हुँदैन। राजाको छोरा नै राजा हुन पाउने, राजाको चाहिँ शाखा सन्तान सबैलाई जन्मिन बित्तिकै भत्ता दिनुपर्ने, राजाको छोरो चोर फटा लठेब्रो जे भए पनि त्यही नै राजा हुन पाउने भन्ने छ। र यो व्यथिति अन्त्य हुँदैन। एउटा असल राजा हुन्थ्यो भए के हुन्थ्यो, अहिले असल राजा पनि नेपालमा छैन। राजा आएर व्यथिति अन्त्य हुँदैन। यहाँ सबैजना अहिले राजनीति परिपाटीबाटै राजनीतिज्ञहरू नै सुध्रिनुपर्छ र नेपाललाई व्यथिति हुनबाट जोगाउनुपर्छ, राम्रो विकासमा उन्नतिमा लिनुपर्छ।
तपाईँलाई केही भन्न मन छ?
धन्यवाद। सर्वप्रथम त मलाई ल्याएर यो ग्लोबल टिभीमा इन्टरभ्यू लिनुभयो। रात्रीकालीन व्यवसाय सँगसँगै मेरो सबै समाज सेवादेखि लिएर मेरो चलचित्रका कुरासम्म मलाई यहाँ चाहिँ बोल्ने मौका दिएकोमा धन्यवाद छ यहाँलाई। आउँदा दिनहरूमा पनि हाम्रो यहाँको सहकार्य भइरहेको होस् र एकपटक चाहिँ सबैजनालाई पनि र हजुरहरूलाई पनि ठमेल स्थित ओसिस क्लबबाट चाहिँ आइदिनु होला भन्न चाहन्छु। र अरू चाहिँ देश विकास हुनुपर्छ हाम्रै पालामा, देश परिवर्तन हुनुपर्छ हाम्रै पालामा, अर्को जुनी हामीले कुर्नु पर्दैन, हाम्रै पालामा गराउनुपर्छ। त्यसको लागि भ्रष्टाचारको अन्त्य हुनुपर्छ, कुशल राजनीतिज्ञ कुशल नेतृत्व हामीले छान्नुपर्छ। आउँदो 84मा चाहिँ हामीले असल व्यक्ति, भ्रष्टाचार नगर्ने, देश बनाउने टाइपको मान्छे छानौँ, आफूले स्वविवेक प्रयोग गरौँ भन्न चाहन्छु।
हस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।